आम्मा, बड्का देखिन्छ नि मामालाई पनि यहाँ। ढ्याक्की चाहिँ ढ्याक्की छ मोहन मामा र मै जस्तो छ। त्यहाँनिर घिच्दै होला पर किनारा होटलमा मजाले सेकुवा। अब तपाईँ सन्चो भएको तपाईँले पनि घिच्दा हुन्थ्यो। के भयो? लक्ष्मीलाई बोलाउनु, आँखा झिम्काउनु त बोलाउनु। ल म बुढी। भाइ, कहाँ गएर आएको? चापो, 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 चापो।
लभली सुपरस्टार हाँडी घोप्टे।
Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसले चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे सिर्फ 25,500मा मुद्दा मिलाएको हाँडी घोप्टे चाहिँ अब निकाल्नु एकदम अप्ठ्यारो अप्ठ्यारो भएर पनि यताबाट झिक्नुलाई हामी बुधबारे फडानी हाट खोला हिजो मुद्दा मिलाएको बेलुका चमाचम नै छ है हाँडी घोप्टे। अब निकाल्नु चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो बाटो त रहेछ यहाँनिर, तर अब मान्छेले युज नगरेको बाटो रहेछ होइन। जे जस्तो भए पनि अब उताबाट निकाल्दा त नजिक छिटो सजिलो हुन्थ्यो भने अब त्यहाँ चाहिँ घर बनाएकोले गर्दा अलिकति अप्ठ्यारो भएर पनि यताबाट झिक्नुपर्ने भयो। हाँडी घोप्टे बबालै बड्का छ। अब दाजुभाइ दुईजनाले मात्रै नसकिने भएर चाहिँ हाम्रो कानु होटेलको दाइलाई पनि हेल्प माग्नु अघि बोलाएको दाइलाई है। बबाले चाहिँ हाँडी घोप्टे टोक्नु खोजेन भाइ? हँ? अलिक रिसा रिसा छ भन्दै थियो, मैले पनि ठ्याक्कै भन्नु बिर्सेँ भाइलाई होइन। तर्सा छ अरे क्या, तर्सा। छोरी मान्छेले मात्रै पालेको। झर्दा केही पनि हुँदैन, अब यसलाई लगेर कारबाही त गरिहाल्ने हो, बनाइहाल्ने हो। ल हुन्छ, तानिन्छ होला हौ भाइ, आउँछ होला अब त सर। हँ? लात्ताले उता हान त एक लात्ती। ल साह्रो अप्ठ्यारो क्या, उता पल्लोपट्टिबाट झिक्नु पनि अप्ठ्यारो, यहाँ त आम्मा यत्रो डाँडा त उचाल्नु सकिँदैन जस्तो लागेको थियो क्या मलाई पनि। यत्रो डाँडा त कहाँ सकिन्छ त होइन है? तान, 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 हो। उता, हो। लु, लु। ए, हाँडी घोप्टे ठिकै हो, अब के गर्नु। 60 केजी चाहिँ पुग्छ कि? पुग्छ त 60 केजी? ल्याऊ, कसको बारी हो, मार्छ होला हौ। उनीहरूको हो। मुला भाँच्यो नि। तान, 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 तान। तान, तान, तान। राई माइलो जत्तिकै छ बजिया साँडे। 1 वर्ष पुग्न आँटेको भन्थ्यो, 1 वर्ष त होइन होला नि। हजुर। तर चारो मजाले खुवाउँदो रहेछ हौ। त्यो लट्ठीले हान्नुभन्दा पनि उचाल्नुपर्छ, पुच्छरबाट, पुच्छरबाट, पुच्छरबाट उचाल्नु पर्यो। ल साथीहरू, फेरि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक हान्नुको लागि हामी फेरि कीर्तिमान बजार, बिहिबारे बजार, हाट बजार लाग्ने ठाउँमा ठ्याक्क आइपुगेको छौँ भने अघि चाहिँ हामीले फडानी बुधबारे बजारबाट पनि हामीले निकालेको हाँडी घोप्टे, तर साह्रो अप्ठ्यारो भयो हाँडी घोप्टे झिक्नु पनि एकदम गाह्रो। अब खोर टाढा भएर क्या समस्या पनि भयो। अब यहाँ चाहिँ हाम्रो 17 सिटे हेलिकप्टर पनि गटङटङ आउनु चाहिँ आउँछ है। हाट खोलाबाट निकालेको अघि चाहिँ भने अब यो पनि हाट खोलै भन्नुपर्छ। यसलाई पनि बिहिबारे बजार, बिहिबार बिहिबार हाट बजार पनि लाग्छ यहाँ। अब यहाँको हाँडी घोप्टे हेरौँ कस्तो खालको छ। चमाचम नै छ भन्दै थियो हाम्रो बुहारीले, गीता बुहारीले फोन गरेको थियो मलाई हिजो। यही दुईटा हो, लड्का लड्की के के हो?
लड्का, लड्का।
दुइटै जेन्ट्स नै जेन्ट्स। एउटा अलिकति ठुलो रहेछ, एउटा सानो नि। सबैको त्यस्तै नै भइहाल्छ, एउटा सानो एउटा ठुलो।
भइ नै हाल्छ। पल्लोपट्टि पनि रहेछ, डिपार्टमेन्टै छ क्या हौ यता त हौ। त्यो चाहिँ कसको दिदी?
त्यो त उयो आट्टाइको।
ए
मेरो यो दुईवटा मात्रै।
तपाईँको चाहिँ यो दुईवटा कति राख्नु भएको छ दाम दुईवटाको दिदी?
खोइ अब 50 भनेको तपाईँहरूले अब कति दिन्छ नि, मेरो बोलीले मात्रै हुँदैन।
सुगर प्रेसर दुइटै बढ्ने भयो त फेरि 50 भनेपछि त। यो कट खुवाउनु भएको हो? रक्सी पनि पार्नुहुन्छ?
पार्छु त। कट अनि उयो कनिका भुस पकाएर।
तपाईँहरू के थरी दिदी?
म चाहिँ माझी हो, यो लिलाको फुपू।
ए हाम्रो यहाँ लीला।
हजुर।
लीला दाइको।
त्यहाँ उयो झोलङ्गे पुलमा घर बनाउँदैछु मैले नै।
ए।
अनि मेरो हस्बेन्ड चाहिँ राई।
ए कुन राई हो?
कुलुङ।
कुलुङ। ए कतिमा लैजाउँ त यो त? अनि 50,000 त अनि यो त धेरै माथि भन्नुभयो त मेरो दिदी।
अब तपाईँले पनि भन्नु न, अनि मैले भनेर मात्रै हुन्छ, म त के सय पनि भन्छु नि। अब त्यो त अनि पर्दैन नि अन्त।
त्यो त हो है, भन्दा त फरक त पर्दैन होइन। अब जे भन्दा पनि हुन्छ।
कसो छ
यो सानो छ होइन, अलिकति सानो हो यो, ठुलो चाहिँ यो रहेछ, त्यस्तो ठुलो पनि होइन।
अलिकति,
उठ्न हौ कान्छा, कस्तो खाने बित्तिकै तनक्क तन्किनु खोज्ने।
तर सुँगुरहरू चाहिँ लामो लामो छ नि त हौ, यो भुँडी नहोस् ल
सुबानी त सुबानी। लामो भन्दा पनि यो सानै हो।
भुँडी चाहिँ नदेखिने यो सुँगुरहरू के।
भुँडी भन्दा पनि गु पनि ठुलै हग्दो रहेछ नि। कतिमा लिएर जाउँ त मेरो दिदी? अब यो सुँगुर ठ्याक्क दिँदाखेरि कति चाहिँ दिनु पर्यो भन्दाखेरि 17, 18, 35,000 दिन्छु दिदी।
35 त मलाई होस् होला, 35 त
35,000 दिन्छु दुइटाको।
हुँदैन भाइ, 35मा त।
राम्रै दाम है दिदी 35,000 पनि। यो तपाईँको सुँगुर यो त सानै हो होइन।
के अनि त यो मन नागेर नागिसकेको छ अनि त अहिलेको यो त हो पैसाको
यो मन के नाग्छ, यो मन पुग्दैन यो सुँगुर होइन। 35,000 पनि तपाईँको मनकै दाम जस्तो पर्नु जान्छ क्या, खर्च सर्च लाउँदाखेरि मनकै। मैले योभन्दा ठुल्ठुलो सुँगुर यहाँ पर बिराजमा किनेको 39,000मा किनेको छु, जोडी नै हो होइन। यस्तै एउटा ठुलो एउटा सानो, एउटा धेरै ठुलै छ।
35मा त होस् होला
हजुर अब तपाईँको विचार हो दिदी। भुँडी चाहिँ भुँडे हो, सुँगुर यो भुँडी निस्केको छैन भन्दा पनि भुँडे नै हो। चारो राम्रै घिचाउनु हुँदो रहेछ, त्यही भएर पनि अलिकति चारो राम्रो घिचाएको चाहिँ वेट पनि आउँछ र चाहिँ 35,000 लगाइदिएँ दिदी।
हो, 35मा त दिँदिनँ।
कतिमा चाहिँ दिने दिँदा ठ्याक्क भन्नु ल।
अब 60 भन्नु मिलेको छैन।
भन्नु नि त कतिमा दिनुहुन्छ त?
ऊ त्यता बस्दै गर शीतलतिर।
लु भन्नु त होइन, भन्नु न, त्यही पनि भन्दा त के नै हुन्छ र भन्नु न। अब यतिसम्म चाहिँ आइदिन्छु लु भाइ भनेर भन्नु त ठ्याक्क मुद्दा मिल्यो भने म लगिदिइहाल्छु। आज चाहिँ हुँदैन यसको फ्लाइट, भोलि हुन्छ होला, भोलि कि पर्सि हुन्छ लु भन्नु दिदी।
अब कहाँ त्यत्रो दिन फेरि पाल्नु।
ए दिदी अनि मान्छेले हप्ता दिन 15 दिनसम्म पालिदिन्छ, अहिले हाँडी घोप्ट्यो नि यहाँनिर धेर भएर नि मान्छेहरू यहाँ। अब हामी काट्नेले पनि कतिवटा चाहिँ काट्नु भन्नु त, दिनमा कतिवटा काट्नु भन्नु त लु, त्यो त पनि सम्झिनु पऱ्यो नि त।
35मा त होस् भाइ,
35 पनि राम्रो। हेर्नु तपाईँको त्यो सानो त्यस समथिङ त्यस्तै नै पाउनु आयो भने घिच्ने भनेको ठुलोबाट घिच्ने हो मैले पनि। त्यो सानो त ऊ बराबर जस्तै हो।
बसिरहेको छ नभए रक्सी पारेको पारेकै खुवाएको खुवाएकै गर्नुपर्छ। अनि कति दुःख छ अनि
यस्तो नि त दिदी, दिदी सुन्नु न, अब यो भनेको नि पाकिसकेको बालीलाई तपाईँले जति नै घिचाए पनि जति नै त्यो अब रङ रोकन गरे पनि बढ्ने होइन। बरु सानो बिरुवा लगाउनु, बिरुवा लाउँदाखेरि चाहिँ बरु त्यसले जित्छ क्या। नयाँ बिरुवा लाउनु न। अब यो त यसको त पाकिसक्यो, अब यसको सिङ पलाउँदैन, जुरो पलाउँदैन,
पलाउँछ नि के।
अब केही पनि पलाउँदैन। अब यसको भनेको उही लेदरै मात्रै बाकुलो, छालै मात्रै बाकुलो हुन्छ।
मलाई उहाँ यहाँ मलाई पैसाको खाँचो परेर मात्रै नि, नभए त म बेच्ने थिइनँ। के काम छैन, त्यही सुँगुर पाल्नु त हो नि।
यस्तो हो दिदी, पैसा खाँचो त्यही त मान्छेलाई खाँचो परेर त आफ्नो भएको जिनिसहरू बेचिन्छ होइन, त्यही भरबरमै काम लाग्छ भनेर बेच्ने हो।
नभए के मेरो भुस छँदैछ, कनिका छँदैछ, रक्सी डङ्की डङ पकाइरहेको छु, चारो दुनियाँहरू त हेर्नु न अघि पकाएर राखिरहेको।
के गर्नु दाजु, के गर्नु त हौ?
35 त अलिक थोर भयो नि हौ भाइ।
35 के थोर भन्नु त्यो, अब सानो त अनि तपाईँ कति नै केजी हुन्छ भन्नु न हौ। तपाईँले 40 केजी पुग्ला लु मानिलिउँ होइन, सानो 40 केजी पुग्यो भने पनि अब होटललाई हामीले मासु
40 त
50,000
460 70ले दिनुपर्छ, अनि 460 र 70 रुपियाँले दिनुपर्छ होटललाई। त्यो पनि स्कुटीमा पुऱ्याइदिनु आउनुपर्छ, बाँकी दिनुपर्छ। हामीले त एक मुष्ट पैसा दिनु पऱ्यो नि त हौ दाइ,
त्यो त हौ 40मा ऊ त्यत्रो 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 त्योभन्दा सानो मेरोभन्दा पछि लिएको सुँगुरको 40,000 लगाएर लग्यो।
भन्नु त। हुन त अब यस्तो दिदी, सानो भन्नु मात्रै होला कि, तर आफ्नो चिज सबैलाई ठुलो लाग्छ, अर्काको सानै लाग्छ लाग्नु चाहिँ होइन। तर अब सुँगुर पनि बढ्ने नबढ्ने पनि हुन्छ। तपाईँको कुनै कुनै अब 6 महिनामा अब जोडीको 50,000सम्म बिक्री हुने पनि हुन्छ होइन।
खाना खाएको? खाना खायो? उयो आउँछ
कुनै भनेको अब वर्ष दिन पाल्दाखेरि पनि तपाईँको 11 महिनाको सुँगुर मैले कमलपुरबाट 27,000मा लगेँ जोडी नै, 11 महिना पालेको।
गाडी आउँछ फेरि।
कुनै चाहिँ 6 महिनामा त्यही सुँगुर चाहिँ अब 50,000 जोडीमा पनि लानुपर्छ। अब एउटा सानो एउटा ठुलो छ, अब आइहाले बुहारीले भनौँ,
त्यो सानोको पनि त अनि मन कति नाङ्छ।
मन त नाङ्छ नि हौ त्यो
अनि मनै लागे पनि सुन्नु न, मैले तपाईँलाई 35 केजीको त दिइसकेँ त हौ, खर्च बिना पो त मेरो त खर्च अब यहाँबाट टेम्पो भाडा पनि लाउनु पऱ्यो होइन, काम गर्ने मान्छेलाई पनि दिनुपर्छ, पाल्नुपर्छ।
साह्रै भएन हौ। गाउँमा धेरै भयो के सुँगुर, यहाँ
हजुर
40
गाउँमा धेरै सुँगुर भयो।
सुँगुर त अझ झन्डा के चाहिँ सम्झिनु पऱ्यो भन्दाखेरि हाम्रोतिर लेटाङतिर चाहिँ 500 रुपियाँ केजीले अब हामीले छोडेको छौँ न सत्य होइन। भर्सक व्यापारीलाई पनि किसानलाई पनि नमरोस् नै भन्छौँ हामी। आखिरी मासुको दाम घट्यो भने किसानलाई पनि अब किसानलाई पनि हामीले तलै किनेर मागेर लाने हो।
35,000 मात्रै दिन्छु भने
मान्छे 480ले बेच्छ।
कहाँ हुन्छ 35मा त त्यत्रो सुँगुर।
35मा त साह्रै भएन त हौ।
अब तपाईँलाई यहाँ बनाउँदा ओर्दा मेरो खर्च 2000 रुपियाँ लाँदा 37,000 पुगिहाल्यो। गाडी भाडा त नजोडौँ न अहिले, अब गाडी भाडा त जोडेकै छैन।
मैले सानो कालामै म पनि अब यसो पहिला पहिला अलिअलि काटेकै हो।
होइन पहिले होइन, यहाँ गोस्का नै यहीँ भइसकेपछि तपाईँहरूलाई पनि थाहा हुन्छ, तपाईँ यति सुँगुर यति हुन्छ गर्नेले पनि
यो तपाईँले मलाई 38,000 दिँदा पनि तपाईँलाई 5-10 हजार रुपियाँ नाफा भएन मलाई भन्नु।
10,000 त नभनौँ हो बाबा, 10,000को चाहिँ कुरा नगरौँ होइन। 10,000 फाइदा आयो भने त बरु 5-5 हजार दिनु न, म काटिदिइहाल्छु नि पैसा सबै म दिइहाल्छु नि तपाईँलाई हौ। यो सुँगुर त मेरो त होटेलले पनि सिधाइदिन्छ हौ, दुईवटा सुँगुर, एउटा आधी त मेरो होटेलहरूलाई पनि दिनुपर्छ दिनको।
नलानु न त त्यसो होस्,
38,000 दिनु लानु।
होइन हौ दाइ, 38मा त सकिँदैन हौ।
होइन मैले सानो कलम भनेको है भाइ, म पनि नरिसाउनु
नलानु त्यति 35 कसले दिन्छ हौ?
होइन रिसाउँदा किन रिसाउनु र हौ,
भन्दाखेरि अब किन होइन
30-35मा दिने हो त ऊ साथी मेरो छ नि काट्नु।
35,000 त कहाँ साह्रै कम।
रिसाउँदा के रिसाउँदा दाइ? लु आउनु त हेर्नु सुँगुर तपाईँ पनि हेर्नु हौ दाजु, तपाईँहरू पनि अलिकति भाइहरूले पनि गरी खाओस्, घिचोस् यिनीहरूले पनि एक दुई पैसा यिनीहरूलाई पनि हुनुपर्छ भनेर भन्नु पऱ्यो नि दाइ। पछि पनि चाहिन्छ भाइ, आउनु परेन पछि पनि फेरि।
मैले 40 पनि भनेन, केही पनि भनेन त मैले 38,000 दिएँ ठक्कै। म जान्दिनँ त्यहाँदेखि घुम्दिनँ।
भाइ यसो मुद्दा मिलाउँ न यार, मुस्कान मात्रै नजाउ न, आउनु हौ भाइ यार, यहाँ यसो मुद्दा मिलाउनु हौ त्यत्तेरिका यार।
तपाईँलाई घाटै पर्दैन, अन्त घाटा त होइन फाइदै हुन्छ। अन्त
कस्तो कुरा गर्नुहुन्छ लु, कसरी चाहिँ कुन एङ्गलले चाहिँ फाइदा हुन्छ हौ लु भन्नु न हौ। यो 38 भनेको त 19,000 कोटा पऱ्यो हौ।
मैले त्यति नै भनेको अहिले
अनि यो अब 19,000 यो छिन्छ त दाजु मेरो दाइ भन्नु त, यसले त छिनाउँदैन नि त हौ, यसले त छिनाउँदैन क्या दाइ। अब सुन्नु न यहाँ हेर्नु है, हाम्रो कोठा भाडा यहाँ तिर्नु पर्दैन, कोठा भाडा यहाँ भनेको सिर्फ 10 रुपियाँको बट्टी काटो सक्यो होइन। अब हाम्रो भनेको त कोठा भाडा तिर्नुपर्छ।
होइन कि म ऊ माथि पुलको मुखमा मेरो घर बन्यो होइन, म सर्दैछु र मात्र मलाई घाँड भयो भनेर हौ। नभए त
मैले बुझेँ पुलको मुखको दाईको पनि त्यहाँ दारी दाईको पनि एउटा हाँडी घोप्टै हेर्दै है भाइ, एउटा चाहिँ काटेर घिचियो पिकनिकमा हिजो उहाँ लाफा सेकुवा कर्नरमा भेट भएको थियो।
होइन उनीहरूको अलिक सानो सानो छ, मैले त्यहाँ बाटोमा देखेको, त्यत्रो पनि छैन नि, त्यत्रो यत्रो सुँगुर त्यत्रो
लाफा सेकुवा कर्नरमा उनीहरू घिचेर त्यहाँ पनि फेरि घिच्न आएको भनेर सबैजना भेला भएर त्यहाँ घिच्दै हुनुहुन्थ्यो। म मासु नै पुऱ्याउनु गएको थिएँ लाफामा पनि त्यतिखेर। कहाँबाट हौ भनेको पिकनिक खाइयो भाइ, तिमीलाई दिने सुँगुर त मैले काटे खाएँ।
यो सुँगुर डोराएर लानु जाँदैन भनेर मात्रै हो कि नभए मलाई त्यो
तर यस्तो पनि हो, डोराएर लगेर तपाईँले ठाउँ सारिसकेपछि वस्तु भाउ लच्किन्छ पनि।
होइन?
लच्किँदैन, यो जान्छ सुरु सुरु यो
38,000 दिनु भने
दिदी कस्तो कुरा
खसेपछि जान्छ।
म सानो कुरा गरेको है भाइ, ल
गर, दिदी के भन्नुहुन्छ हौ अब तपाईँ? यो दाजु यो छिन्छ त यसले दाइ, यसले छिन्छ, तपाईँ विचार गर्नु न, तपाईँ काटिराख्ने
दुईटाले छिनेन भने बरु मलाई ल्याइदिनु, फेरि त्यो 38,000 त मलाई फिर्ता दिनु।
दाजु कसरी चाहिँ मैले अब घिचिसकेको कुरो कसरी चाहिँ ओकल्न सकिन्छ त
ऊ त मास्नु भएर नि त हेर्दिने।
भन्नु त? दाइ आउनु न यहाँ मुद्दा मिलामा मेरो दाजु हौ, के गर्नुभएको तपाईँले अब यहाँ अप्ठ्यारो पनि पारेको मलाई, म एक्लै यहाँ हेर्नुपर्ने अब हाँडी घोप्टे। लु आउनु दाइ, त्यो मुद्दा मिलाएर दिइपठाउनु दाजुले यो।
मान्छे चाहिन्छ अरे नि त।
अनि मान्छे बिना चाहिँ कसरी दाम गर्नु त हौ आमै?
होइन, मैले काम गर्दा हुने थियो त भनेर नि।
ए अनि तपाईँ मान्छे लु हिँड्नु त, लु लु आउनु त, आउनु त। तपाईँको थुतुना देखाउँदिनँ भएन, तपाईँको थुतुना नदेखाए भइहाल्यो त नि। हाँडी घोप्टे चाहिँ हेरौँ न त कुन चाहिँ बेच्ने हो, कुन चाहिँ भन्नु त? यो दुईवटा तिनटै,
तिनटै, दुईवटा बुच्चा एउटा
दुईवटा जेन्ट्स एउटा लेडिज। कति राख्नु भएको छ उहाँले दाम? आइज आइज ल। सुँगुरहरूलाई चाहिँ पत्ता दिएपछि चाहिँ उठ्छ, उठेन त्यो अल्छिया रहेछ, घामै देख्नु नपाएको सुँगुरहरू हेर।
भन्नु चाहिँ 55,000 भन्दै थियो, अब
55,000 अरे तिनवटाको।
तिनवटा त्यति
अनि मुद्दा मिलाएर दिँदा चाहिँ कतिमा दिन्छौ?
अब चाहिँ 1-2 हजार घट्ला त्यो भन्नु त के घट्छ?
एक दुई हजार, एक दुई हजार घट्ने खालको त बहिनी आफ्नो मान्छे, तिम्रो आफ्नो दिदी कि बहिनी?
दिदी।
दिदी बोलाउनु नि त, दिदी बोलाउनु, मुद्दा मिलाएर दियो भने लगाइदिन्छु। यो त सानो कहाँ?
मरमत हुन्छ क्या, बाङ्गे भएको छ नि, बाङ्गे थियो भए तपाईँ आएको थाहा पाएको भए त बरु अलिकति हो कि त्यो जोडी हुन्छ सँग एउटै जोडी नै हो कि हो।
ए यो सानो रहेछ यो, होइन? हो एउटै माउको सन्तान पनि त अनि अब छोराछोरी पनि त अनि कोही लुते, कोही अग्लो, कोही होचो होइन, कोही टङरङ्गे हुँदैन त, कोही मोटो ज्ञानटै हुन्छ कि। यो अब तिनवटा दियो भने 45सम्म दिँदैन,
45मा त दिँदैन,
45सम्म दियो भने चाहिँ 45,000सम्म दियो भने चाहिँ म फेरि उठाइदिन्छु। सानो 50 त सकिँदैन, 50 भन्ने बित्तिकै तपाईँको 17,000 कोटा पुग्छ, कहाँबाट पुर्याउनु 17,000?
50 हालौँ ल।
17.5, लगभग 17कै हारेर पुग्छ। अनि यो एउटा मात्रै यो बुच्चा त नि, यो एउटा मात्रै छुट्टै राख्यो भने त्यो त 10,000को नि फेरि, थाहा छ? यो एउटा मात्रै छुट्टै राख्यो भने 10,000को यो बुच्चा त। यो त बेलबारीतिर लगेर बेच्नुपर्छ, यहाँ काट्यो भने त घाटा पनि हुन्छ। यो सानो त 10,000।
सानो चाहिँ 10,000 किन्दा त्यति पनि पाइन्छ है।
यो चाहिँ त्यो पनि पाल्ने मान्छेहरूले अलिकति यो त ठिकै नै रहेछ, पाल्ने खालको चाहिँ भालु खुट्टे पनि रहेनछ होइन, बनझाक्री जस्तो भुतले पनि रहेनछ, नत्र अलिकति ऊ त्यस्तो भुत्ला भएको भयो भने त फेरि पाल्नु खोज्दैन, त्यतिमा पनि 10,000 पनि किन्नु खोज्दैन।
भुत्ला भएको छ यो काट्ने चाहिँ हुँदैन।
यो नबढ्ने रहेछ भनेर क्या। काट्नु पनि हुन्छ, तर काट्दा चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ अब खर्च धेरै आउँछ क्या। ठुलो सुँगुर काट्दाखेरि पनि होइन हाम्रो,
ठुलो जति बोसो भयो त्यति फाइदा हुने त होइन कि कसो?
होइन ठुलो सुँगुर काट्दाखेरि पनि एउटा खर्चमा काटियो, जस्तो 50,000को सुँगुर काटियो भने पनि त्यही 1,000 दिनुपर्छ हामीले बनाउनेलाई होइन। तपाईँको अब यो 10-15 हजारको सुँगुर काट्दाखेरि पनि 1,000 दिनु पऱ्यो भने अब 50,000को सुँगुरले एक दिन धान्छ भने एउटा सुँगुरले भने यो त मैले तिनवटा काट्दा 3,000 दिनुपर्छ क्या खर्च।
त्यही त्यस्तो भन्छ अनि त्यो एकचोटि तिनवटा गाडी मिलाएर दिँदैन, लिँदैन नि घर
कहाँ मान्छ त अनि एउटा होइन, हामीले पनि एकैचोटि तिनवटा त काट्नु सक्दैनौँ नि त।
हजार एउटा बनाएको 1000 रुपियाँ सबै पिस सबै बेचिदिनु पर्ने
एउटा बनाएको 1000 रुपियाँ हो हाम्रो। होइन उसले बनाएर मात्रै हामीले तातो पानी उनीहरूले मारेर बनाइदिन्छ, पिल्साइदिन्छ, अनि हामी जाने हाम्रो 17 सिटे हेलिकप्टरमा ठक्क लोड गर्ने, ल्याउने, आफैले काट्ने, बेच्ने।
तातो पानीले डल्लै। ए
बेच्ने मान्छे फेरि छुट्टै हो, त्यस्तो चाहिँ हो क्या।
यताको त कति लिनुभयो?
यो खै 35 दिएको दाइ 38,000 दिनु नि भन्नुहुन्छ। अब 38,000 त अलिक सकिनँ हौ मैले। सुँगुर ठिकै नै हो कि, अब दाइ पनि काटिराख्ने मान्छे बुझेर दिए चाहिँ हुन्थ्यो होइन, म दाइ लगिदिन्थेँ क्या। 35सम्म दिए चाहिँ मैले भनेको 35,000, अब नदिने अरे के गर्नु त। स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे सिर्फ 39,000 मुद्दा मिलाएको हाँडी घोप्टे लिनुलाई चाहिँ हाम्रो 17 सिटे लिएर गटङटङ आजको पाइलट भनेको चाहिँ I love you Mohan mams. 17 city helicopter pilot भनेको चाहिँ मोहन माम्स हो है। अब मोहन माम्स पनि मेरो एकदम जिग्री दोस्तान। अनि यता सुजिन दाई भनेको त अब सकिएको कुरै नगरौँ, दाई पनि मेरो एकदम
जिग्री लभली सुपरस्टार हाम्रो
सुजिन दाई होइन त, बवाल चमाचम है।
सुजिन तामाङ
अब हामी 17 सिटी हेलिकप्टर चाहिँ आज मोहन मामाले 17 सिटी उडाउँछ होइन।
ड्राइभ गर्ने
अब मामाले अब उडाउन आउँछ आउँदैन, मामाले फेरि अरू गाडी त उडाउँछ होइन, आउँछ नि होइन मामा?
आउँछ भए बवाल बवाल
बाबाले उडाउने नि होइन,
भरे फेरि सुँगुर हालेर नि उडाउनु पर्यो नि फेरि।
लभली सुपरस्टार एकदम
उडाउनु पर्यो। 17 सिटी त हाँकी नै हाल्नु।
के पो अरे सुँगुरको नाम त के पो?
हाँडी घोप्टे,
ए हाँडी घोप्टे।
हाँडी
हाँडी घोप्टे उडाएर 39,000को,
42,000को होइन? ए 39,000को
39,000।
39,000को मुद्दा मिलाएर
हाँडी घोप्टे चाहिँ हालेर लिएर आउनु नि फेरि।
आउनु पर्यो। गढतोला मोहन मामालाई कसले चिन्नुहुन्छ उहाँलाई पनि यसो माया देखाइदिनु होला है साथीहरू।
दारी हेर्नु, दारी पहिला, दारी चाहिँ एकदम दारी देखाउ, दारी दारी ल ल हेर्नु त
उहाँको लागि भए पनि एक लाइक एक कमेन्ट पनि गरिदिनु होला।
ओके,
हाम्रो लेटाङको कटप्पा मामा एउटा डाइलेक्ट जाओस् न त, एउटा डाइलेक्ट।
ल जा। ए एउटा डाइलेक्ट चाहिँ हानिहालौँ न, एउटा
त्यो आउनु परेन कस्तो
ल ठिकै छ, अब चाहिँ हामी जाने हो। अनि स्पेसली चाहिँ अब हाम्रो मोहन मामाको पनि गाडी छ होइन, स्कर्पियो चाहियो भने सम्झनु होला। अनि हाम्रो सुजिन दाईको चाहिँ फेरि 8:10मा,
8:10मा लेटाङबाट धरान,
8 बजे, 8 बजे,
8 बजे,
8 बजे लेटाङबाट जान्छ, धरानबाट कति बजे?
10 बजे।
10 बजे ठ्याक्कै भानुचोकबाट।
10 बजे भानुचोकबाट छुट्छ है।
एकदम राम्रो सेवा मिलाएर लानुहुन्छ उहाँले। मेरो साथी पनि हो, मेरो गुरु पनि हो होइन, सबै हामीसँग क्लास फ्रेन्ड पनि हो फेरि।
दाईको गाडी पनि भिजिट गरिदिनु होला।
class friend पनि हो, गुरु चेला नि हो।
Oh my God, I love you. गुरु चेला पनि हो। ल दाजु सुजिन भाइ छुट्यौँ ल।
ल ल ल ल ल ल
अब हामी चाहिँ अब मामाले आज भटबाट गाडी कुदाउँछ होइन। म्याम चाहिँ एकछिन एकछिन।
ए एकछिन भाइ चढेछ। लुकिङ ग्लास हेरौँ है। अरूभन्दा पनि दारीको चाहिँ निकाल्नु पर्यो, एकदमै उबर छ है।
आज मोहन मामाले अब ड्राइभ गर्दै हुनुहुन्छ है साथीहरू, बबालै हुन्छ, चमाचम नै हुन्छ। आज अब एकदम पटा पनि लाउने हो, रमाइलो पनि गर्ने हो। बिर्सिनु भयो क्या मामाले हेलिकप्टर कुदाउनु? अनि के कताबाट? बुधबारे हो, बुधबारे। मामालाई कस्तो फिल आइरहेछ 17 सिटी हेलिकप्टर कुदाउँदा हौ?
बबाल भान्जा यार, कस्तो पहिल्यैदेखि मलाई कुदाउँ कुदाउँ लागिरहेको थियो, तर टाइम थिएन।
हजुर
अब आज टाइम पनि भयो होइन, यस्तै खुसी भएको छु म, दिल खुस भइरहेको छ एकदम।
हजुर, दिलखुस मामा यसो एकपल्ट
गाना अब कुनको उदितबाट जाउँ, अब त्यति राम्रो चाहिँ भोइस छैन कि, त्यति राम्रो भोइस छैन, र पनि ट्राई गर्छु ल। तिम्रो आँखामा बस्ने, तिम्रो आँखामा बस्ने रहर भो मलाई, भन के मन्जुरी छ, लौ भन के मन्जुरी छ, तिम्रो ओठमा चुम्ने रहर भो मलाई,
बिस्तारै कुद्छ मामा।
लौ भन के मन्जुरी छ, लौ भन के मन्जुरी छ। अब हल्का हल्का आउँछ होइन, पुरै गाउनलाई चाहिँ किताबै हेर्नुपर्छ भान्जाश्री। धर्म छैन जात छैन संसारको डर छैन, साँचो बन्धन पिरतीलाई, साँचो बन्धन पिरतीलाई। धर्म छैन जात छैन संसारको डर छैन, साँचो बन्धन पिरतीलाई, साँचो बन्धन पिरतीलाई।
ल हामी अहिले चाहिँ अब न्यौपाने चोकलाई पनि छोडेर सारा जाँदैछौँ साथीहरू है। अब मोहन मामाले चाहिँ डन्डनार हाम्रो 17 सिटी हेलिकप्टर उडाएको उडाएको हुनुहुन्छ। अनि म र हाम्रो भाइ चाहिँ दुईजना चाहिँ हामी ट्याक्क ब्याक गियरमा छौँ है। म चाहिँ अब उभिएर पनि दिइरहेको छु यसरी ठ्याक्क उभिएको छैन। हाम्रो भाइ चाहिँ बाल्कोनीमा बसेको छ है। एकदम रमाइलो भइरहेछ। अब आज चाहिँ 17 सिटे हेलिकप्टरको ड्राइभर पनि ओ my God भन्छ पनि होला धेरै साथीभाइहरूले होइन। अब उहाँ चाहिँ एकदम जिग्री लभली सुपर हिट पप मामा हुनुहुन्छ। भन्छ कान्छा, म यहाँ सुँगुर उठाउनु गएको छु जाते, भोलि जाउँ न भोलि।
एउटा खुट्टा एक्सिलेटर अर्को खुट्टा ब्रेकमा, एउटा खुट्टा एक्सिलेटर अर्को खुट्टा ब्रेकमा, तिमीलाई देख्दा ब्रेक लाग्यो हे हे, तिमीलाई देख्दा ब्रेक लाग्यो सिंहदरबार गेटमा, लै लै सिंहदरबार गेटमा। ए मटर कस्तो छ यो मरीको बोली जच वचन छुरा जस्तो छ, ए मटर कस्तो छ यो मरीको बोली वचन छुरा जस्तो छ।
बबाल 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 मामा बबाल, दामी गाउनुहुन्छ जे कला वला सबै भयो।
अहिले यो स्वर अलिक हल्का यो अदुवा खाएर त बिग्रिरहेको छ। अब अदुवा सदुवा टक्क मरिच सरिच हल्का तातो पानीले कुल्ला गऱ्यो भने उरी फलप हुन्छ नि फेरि।
बबाल है बबाल,
लभली सुपरस्टार।
ल अब हामीले ऊ यहाँनिर रोक्नुपर्छ कानुङ होटल। थाहा छ मामालाई कानुङ होटल?
कहाँ भन्नु है?
काका नमस्कार। उहाँ अगाडि, उहाँ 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 यहाँ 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 ठ्याक्क यताबाट छिरौँ, यताबाट यताबाट टक्क। ल त्यहाँ दिइराखेर आऊ अहिले। ल अब हाम्रो डेलिभरी चाहिँ कानुङ होटलमा पनि थियो है। मामा ड्राइभ बबाल भइरहेछ नि,
ओके भनेर लभली एकदम स्मुथली भएर
स्मुथली भइरहेछ। फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे, हिजो मुद्दा मिलाएको बिराजेको हाँडी घोप्टे लिनुको लागि चाहिँ अब हाम्रो 17 सिटे हेलिकप्टर सहित हामी मुन्टी सहेछौँ है। अब 17 सिटे हेलिकप्टर पनि खोर समय पनि आउँदो रहेछ, बबालै छ। हाम्रो गडतोला मामाले पनि चमाचम तरिकाले हेलिकप्टर कुदाइरहनु भएको छ। कस्तो लाग्यो त हौ हेलिकप्टर भनेको, बबालै लाग्यो भान्जा, मजै आयो भन्ने खालको पनि कुरा गरिदिनु भयो। जे होस् दामी लाग्यो भन्ने खालको कुरा गरिदिनु भयो है। के भयो अड्क्यो क्या हौ हेलिकप्टर हौ? होइन होइन ब्याक हुन्छ हुन्छ हुन्छ, मामाले सकिहाल्छ नि ब्याक गर्नु। ऊ यहाँ परबाट ब्याक गरिहाल्नुहुन्छ नि यहाँबाट। मामा यताबाट ब्याक, यताबाट लगेर नि उहाँबाट ब्याक गर्नु पऱ्यो। जानु त आमा बड्का देखिन्छ नि मामालाई पनि यहाँ। अब अगाडि लगाएर हो, ए अगाडि लगाएर गर्नु न। हेर त अम्लिसोहरू पनि दामी फुलिरहेको छ। अम्लिसो लुस्ने बेला चाहिँ भएको रहेनछ। दामी छ यो अम्लिसो पनि।
90 चाहिँ। अनि मैले त हिजो त्यो ऊ पनि पो भनिनँ त, सुँगुर लिनु आउनु पनि भनिनँ हिजो।
अरे के
अब नआएको भए त दुई चार दिन भए त पालेको भाग त दिनु पर्थ्यो आमैलाई हो नि।
दिनु पर्थ्यो हो नि। हो म राई चाम्लिङ।
तिमी के थरी? के राई? ए चामलिङ।
हजुर यातुम्चा हो बुवा म। यो कहिले पाक्छ यो अम्लिसो चाहिँ?
अनि अब उखेल्नुपर्छ अलिक दिनमा।
अब अलिक दिनमा चाहिँ है। लु अब यताबाट ठ्याक्क यहीँबाट झिक्दा हुन्छ नि बुवा,
हुन्छ नि। अब
उतापट्टि भन्दा यतैबाट झिक्नु पऱ्यो नि। ल साथीहरू अब हाँडी घोप्टे मलाई झिक्नु चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो लागेको थियो, तर यतैबाट पनि निस्किँदो रहेछ है। अब चमाचम ब्युटिफुल लभली सुपर हिटै छ हाँडी घोप्टे। बाबै पनि अब जस अब व्यापारै गर्नु हुँदो रहेछ पहिले होइन। बाबैले पनि तिमीहरूलाई धेरै नै यसो 90 केजी चाहिँ पुग्छ भन्ने खालको पनि कुरा गरिदिनु भयो।
90
हजुर
यो छिपिएको मङ्सिरमै बसी पुगेको।
मङ्सिरमा?
मङ्सिरमै वर्ष पुग्यो। अनि मङ्सिर अनि पुस माघ अनि यो छिपिएको नि वर्ष दिन वर्ष यहाँ मेरोमा सुँगुर छ छैन भने विचार गर्नु कि यो पनि हुन्छ। अब यो साउन भदौमा हुन्छ।
हुन्छ हुन्छ।
अब ऊ यो चाहिँ 60 केजी अरूले अड्कल गर्दै थियो यो यहाँ गाउँमा मार्नुलाई।
यसलाई
यो 45सम्म अड्कल खाने भन्छ नि, 45सम्म अड्कल गर्दै थियो।
ए
यो सानो चाहिँ यो 45 खाने भन्छ, यो 60 चाहिँ अड्कल गर्दै थियो यहाँ गाउँमै मार्नुलाई।
अड्कल गरेको थियो।
त्यो उसले त्यो पातलो केही खुवाएको छैन मैले। मैले चाहिँ एकदम मकै खुवाएको खुवाएकै ऊ यहाँ मात्रै होइन, उहाँ पनि 7वटा पालेको थियो, उहाँ पनि खोर छ।
होइन होइन, भन्दै थियो म यहाँ गाउँलेहरूले पनि के भन्दै थियो भने बाबाले चाहिँ एकदम राम्रो पाल्नुहुन्छ सुँगुरहरू, यस्तो मजा मजाको बनाउनुहुन्छ त्यहाँ त। तर अहिले अलिक पातुलो पाल्नु थाल्नुभयो, पहिले चाहिँ थुप्रो पाल्नु भएको थियो।
थुप्रो पालेको यहाँ कुलेले लग्यो अस्ति, यहाँ माथि ढिमकरले ज्वाइँले लग्यो 21,000मा, अरू जम्मा 60,000मा लग्यो। ऊ त्यहाँ तिनवटा लग्यो, छोराले पाले, 7वटा बुच्चा पालेको थियो।
ए।
अनि
अब फेरि पनि भयो भने चाहिँ यसो सम्झिनु होला। म आउनु त डुल्नु त डुलिबस्छु यही गाउँ।
यो अब खोर सफा गर्ने कि यहाँ एउटा ल्याउने ठुलै, अनि त्यो पनि हुन्छ, त्यो पनि बेच्ने नै हो। त्यो छोरीको त्यो।
यो पनि मजाले मासु लाग्छ, यो पनि मजाको छ पाठो।
यस्तै यो एउटै माउको हो।
यो दुईटा चाहिँ?
दुईटा चाहिँ एउटै माउको कि अलिक त्यो अलिक ल्याउँदा त्यो छोटो सानो थियो, यो चाहिँ अलिक लामो ठुलो थियो। गाउँदेखि ल्याएको यहाँ माथितिर गोकुलको छोरादेखि ल्याएको।
यो सुँगुर चाहिँ, यो सानो पाठा चाहिँ ठ्याक्कै यही जस्तो हुन्छ, यही मोडलको हुन्छ है त्यो पछि, किनभने त्यसको अगाडि पछाडि सबै पाटा मिलेको छ त्यो सुँगुरको पनि कि, ठ्याक्कै यस्तै नै हुन्छ त्यो पाठा। यो पनि मजाको गजबको छ पाठा।
हुन्छ, आगो साउन भदौमा असोजमा बेच्छ।
पराल त अहिले हिलै हिलो।
पराल लाउ न भाइ अलिअलि, उताबाट पराल लिएर आऊ त, लाउ।
उता ग्वालीपट्टि।
ग्वालीको ल्याऊ त लु, अनि निकालौँ। कस्तो लुकेको यिनीहरू हेर त, आम्मामा। लुज भयो, अलिक टाइट बनाऊ त। लु, म त्यताबाट समाउँछु कि, तिमी यो डोरीले उता, तिमी पुच्छरबाट ठेल त चट्टसँगले। लु, कानमा पक्रेर तान, कानमा पनि तान त। लु, पुच्छरबाट, अब पुच्छरबाट है। आम्मा। पुच्छर छोटो रहेछ नि त फेरि। तानौँ बाबा। जुरुक्कै उचाल्नै सकिन्छ कि सकिँदैन हौ।
भाइ पनि। होइन, होइन, अड्किएछ है।
आम्मा। अड्कायो।
आइज, आइज,
आइज। आइज, आइज, आइज।
बाँच्दै। हो।
ल, आइज, आइज, आइज। आम्मा। ल, ल, ल। ए, आऊ, आऊ, आऊ। ए। गलो, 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 गलो। लु, उता, उता जाऊ, उता जाऊ। हात, ल, हात। ल। एकैछिन मात्रै हो नि त, मोटो सुँगुरले त चुदुरबुदुर गर्ने एकैछिन मात्रै हो, त्यतै गर्दैन। आम्मा। ढ्याक्की चाहिँ ढ्याक्की छ है, मोहन मामा र मै जस्तो छ। हाँडी घोप्टे चाहिँ मोहन मामा र मै जस्तो छ। यो चाहिँ होइन यसको मोडल। अनि त्यसको पनि अलिअलि मिल्छ, त्यसको चाहिँ फेरि भुँडीसँग मिल्छ है मामा। फेरि मामाको भुँडी जस्तो ठ्याक्कै त्यसको पनि भुँडी त्यस्तै हुन्छ। लु हिँड्नु त, लु। अब यो मुदा मिलो, अब अर्कोलाई बाँध्नु पऱ्यो। आम्मा, स्यास्या नै बनाउँछ हौ, स्यास्या नै, के गर्नु। ल, लु त भाइ, यसको सातो गयो। ए, डोरी, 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 उता डोरी। ल, ल। ल, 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 हाँडी घोप्टे। ल, ल, ल। आम्मा। ल, ल, ल। हातले हात, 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 मुनि, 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 त्यहाँ मुनि, मुनि। त्यसरी हुँदैन। ल। आम्मामा। ल, ल, ल।
थोरै थोरै तान है, थोरै भाइ तान है। लेभल मिल्यो ल। अब त ठिक भयो ल।
अब भोलि चाहिँ चिरिपै सकिहाल्छ अरे।
सिद्धिन्छ। यसले बिहान सूर्य उदाएको देख्नु पाउँदैन बाबै। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु चाहिँ हाम्रोमा यस्तो बिक्री हुन्छ। अलिकति के पनि हुन्छ नि हाम्रो भनेको यो जगटाहरू छ नि बाबै, तपाईँहरूले अस्ति मट्टीतेलमा पोल्नुभयो होइन? मट्टीतेलले पोल्छ गाउँमा, गाउँघरमा। हाम्रोमा तातो पानीले सलात्तै हो, फेरि खसी पेल्छ जस्तै।
जान्छ।
चिलिमै फर्किन्छ नि।
त्यस्तो पनि मैले पनि गरेँ कि।
हजुर।
तर तासिँदो रहेछ च्याप च्याप, अनि बरु पानी ठुलै लाउँदा मात्रै, धेरै नै खन्याउँदा मात्रै।
ल ल बाबै, अब जे होस्, अब पहिलोचोटि बाबैबाट पनि लगेँ हाँडी घोप्टे होइन। अब अग्लो दिन आएँ, मन खल्लो होला, मन खल्लो नबनाउनु होइन। भोलिपल्ट आएर अब बाबैलाई
नजिकै भए त 1 किलो माग्ने थियो नि अब।
माग्नुहुन्थ्यो, हुन्थ्यो, त्यो पनि हुन्थ्यो।
आफूले पालेको 1 किलो 2 किलो त।
हो नि, ढुङ्ग्राउनै पर्थ्यो। अब अर्कोचोटि पनि फेरि आउँछु, त्यतिखेर मुद्दा मिलाएर दिनु होला। ल लु बाबे, ल हामी छुट्यौँ ल बुवा। ल ल अब छुट्यौँ ल दाइ, ल बाई बाई गरिदिनु, बाई बाई।
ल ल ल।
ल हाम्रो अब माम्सले हाँडी घोप्टे टुप्पीले पनि लोडसोड भइसक्यो। अब 17 सिटे हेलिकप्टरलाई चाहिँ अब अगाडि पनि लानुपर्छ। लु मामा लिएर आउने अगाडि, यहाँबाट चढौँ हामी। ल आउनु। ल बाबै आमैलाई पनि बाई बाई माग्यौँ है। ल अर्को नेक्स्ट टाइम पनि मुद्दा मिलाएर लानु भतिजो छोरो पनि भन्नुभयो है। अब नेक्स्ट टाइम पनि फेरि आउँछौँ। प्रायः यो बाटो त हिँडी नै बस्छौँ होइन। अब यहाँबाट भालुगौडीतिर पनि म गइ नै बस्छु, यो बाटो पनि पर्छ। अस्ति झुरपालबाट पनि लगेको, अब त्यही त लहरा तान्दा पर आउँछ भने जस्तै अब एउटाको लगिसकेपछि अर्कोले पनि फल्नाको पनि छ, ढिस्काको पनि छ भनी पनि दिन्छ होइन। अब मुद्दा मिलाएर दिनुहुन्छ। जे होस् अब राम्रो छ यो ठाउँ पनि, मलाई चाहिँ एकदम मन परेको पनि हो। हाम्रो लेटाङ र बेलबारीको लगभग लगभग बिच सेन्टर जस्तो पनि पर्न जान्छ है। ल अब चाहिँ हामी सर अब यो ठाउँलाई छोडेर पनि लाटागाडा फ्रेस हाउसतिर सर ब्याक टु ब्याक जानुपर्छ है। ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे टु पिपल चाहिँ विश्व सुन्दरी जस्तो चाहिँ अस्ति लगेको थियौँ है। अब दुईवटा चाहिँ बाँकी थियो हाम्रो सरिता बुनुकोमा। यो चाहिँ अब आइतबार दिन आएर लान्छु मै पनि भनेको थियौँ। अब आइतबारको दिन दिउँसो आउनु पनि भ्याइएन, बेलुका बेलुका भयो। ल बुनु अब लिनु पायौँ त हामी त हाँडी घोप्टे त हौ। ल आऊ त।
हो दुईवटा?
दुईवटा यतापट्टिको चाहिँ। ल हाँडी घोप्टेले चारो पनि खाँदै रहेछ। अब यसलाई पनि चट्ट बाँधेर चाहिँ चमाचम तरिकाले लानुपर्छ। ल घिच घिच हाँडी घोप्टे घिच, तल पनि लगेर पाल्ने नै हो होइन। अब मुद्दा मिल्यो भने ठ्याक्क बेच्नुपर्छ, मुद्दा मिलेन भने चाहिँ तँलाई पालेर भयो भने 22,000 सिर्फ।
11 दुना 22।
11 दुना 22को हो। अब 23, 24 दियो भने पनि होइन, 2000 आयो भने पनि यसो खर्च निस्किन्छ त हामीलाई पनि, टेम्पो स्याम्पो भाडा।
खर्च होइन।
अब यता सानो छ, यो पनि बढ्दैछ। खसी बनाइदेऊ पनि यसलाई, अब खसी राम्रो हुन्छ यो। लेखे भाइलाई बोलाउनु अनि खसी बनाउनु। अब पाठा पनि लाउने होला नि त, कहिले लाउने पाठा? भोलि? ए यो शनिबार? ल घिच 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 हाँडी घोप्टेहरू घिच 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 चमाचम तरिकाले हाँडी घोप्टेहरू हिँड हिँड्छ केटाहरू। लु हिँड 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 हिँड। जाँदैन यो। ल यता अलिकति तान। ए पख पख भाइ, लुत्ता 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 बिस्तारो उठाएर ल भाइ। यो भयो भने त बेच्नुपर्छ क्या, नत्र भने आफैले भए पनि पाल्नु पऱ्यो होइन। खुट्टा बिग्रिन्छ भने उता जाऊ त बाँध जाऊ। ए उता उता हुट फ्याँकिदिएको भए हुटले गिदी गरेर हुट बनाउँदा 35,000 अनि कहाँबाट बनाउनु आउँछ। बिस्तारै तान भए बिस्तारै ल। लु भयो हो। त्यतिकै बाँध त। सुँगुर त अब चाहिँ बढ्दै बढ्दै गरेको सुँगुर हो नि यो बुनु।
अब चाहिँ बढ्ने खालको सुँगुर हो क्या यो। आइज आइज कान्छा, आइज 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 आइज। ए ऊ अड्किरहेछ लु त। यो चाहिँ अलिक ठुलो छ क्या। ताना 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 ताना। ए खुट्टा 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 बिगार्छ, खुट्टा बिगार्छ। बिस्तारै बिस्तारै। ढोका ल पहिले लु जाऊ। अब त्यहाँ भयो भने यिनीहरूको बाल्कोनीमा बास हुन्छ फेरि। अहिले मुद्दा मिल्यो भने भूपेन दाइलाई बेच्नुपर्छ क्या। हिजो सुँगुर बेचेको छ नि त, अनि उसले हेर्छ, लगाइदियो भन्यो भने चाहिँ ठ्याक्क लगाइदिने हो। ल साथीहरू, अब चमाचम हाँडी घोप्टे स्विट 14को आइटमहरू चाहिँ अब लोड पनि भइसक्यो, अब हात खुट्टा धुने। अनि ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे फोर पिपल पनि कलेक्सन भइसकेको छ हाम्रो लाटागाडा फ्रेस हाउसको कारखानामा है। टु पिपल चाहिँ अलिक स्मल साइजको, यो चाहिँ अब 22,000मा सिर्फ मुद्दा मिलाएको हो भने उतापट्टिको चाहिँ 39,000मा मुद्दा मिलाएको हाँडी घोप्टे है। फेसबुकमा पनि धेरै साथीभाइले मन पराइदिनु भयो, मैले थोरै क्लिप लगाएको थिएँ भ्लगको है, धेरैले मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि। अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे भोलि फेरि कारवाही हुन्छ है। यो चाहिँ अब अघि बिहानै हामीले लोड गरेको चाहिँ बिहानै लिएर कारवाही पनि गरिसक्यौँ, बबालै थियो। यो चाहिँ हाम्रो कारखाना, हाम्रो बुढिया लोकहरू पहिले यहाँ चाहिँ बस्नुहुन्थ्यो है। अब डाइनोसरको पालाको मान्छेहरूलाई सकिँदैन पनि, अब कृष्ण कटेज बनाइदिएको थियौँ हामीले बुढिया लोकहरूलाई, तर अहिले चाहिँ बुढिया लोकहरू पनि यहाँ बस्नु हुँदैन। अब हाम्रो 17 सिटे हेलिकप्टर पनि बास बसिसक्यो है। अगाडिपट्टि चाहिँ तिरपल ओढाउनु पर्छ, अब ब्याट्री पनि हुन्छ होइन, स्टार्ट हुँदैन, सेल्फ हान्दैन, ब्याट्री त यतापट्टि पो हुन्छ त, अगाडिपट्टि तिरपल ओढाइदिनु भएको छ भने अब यता हाम्रो मदर सिंहराशि मम्सले के गर्दै हुनुहुन्छ त? स्कुटी पनि छैन, काले डन पनि यहीँ छ। खोइ आमा, मामु खोइ काले? ल माइजूकोमा जानुभयो, गयो गङ्गाहरू चाहिँ? को को गएको?
भात घिच्नु लक्ष्मी।
ए।
आज भात खानु बोलाएको अरे।
ए, यो चाहिँ के हो आमा?
यो उहाँ शङ्खसभादेखि सोल्टिनीहरूले पठाइदिएको तरुल।
तरुल आमा, शङ्खसभा।
ए, शङ्खसभादेखि।
यो त उयो होइन आमा, इस्कुसको जरा?
अँ, इस्कुसको जरा। अब भोलि बाटोमा खाँदै खाँदै जाने नुन खोर्सानीसँग।
यो भोलि कहाँ तपाईँ पनि काठमाडौँ जाने आमा?
भोलि काठमाडौँ जाने छेमासँग एम्बुलेन्समा बिहान।
ए, छेमा पुऱ्याउनु कति लाग्दो रहेछ एम्बुलेन्स भाडा चाहिँ आमा?
खोइ बिचरा 22,000 भन्दै थियो, 20,000मा मिलायो भन्दै थियो डम्बर माइलाले। डम्बर माइला पनि दलाली गर्छ, 25-26 हजार लाग्थ्यो खोइ।
ठिकै रहेछ त, बिचरा दाइले त्यति भए पनि मिलाइदिएछ। आमै जिन्जरू खोइ मामु जिन्जलेको दाजु बाहिर बसिरहेको छ, जिन्जरूलाई जाडो भएको छ। दाजुको चाहिँ अब बनझाक्री जस्तै जगटा, जिन्जलीको छैया, ठुलो रुई के के आयो यो त हौ। ल खाना खानु भन्नु बुवा नि। लु खानु खानु खाना लु। आमामा यता मासु पनि पो रहेछ, बाफ रे बाफ। यी काठमाडौँ लाने मासु यो चाहिँ कसलाई? ए ल हो, यसरी चाहिँ सुप्तारा चाहिँ पठाउनु चाहिँ सकिन्छ काठमाडौँ, तर अब अलिकति रिस्क पनि हुन्छ, आफै जाने भयो भने मात्रै हुन्छ, नत्र हुँदैन साथीहरू। किनभने अब यसरी चाहिँ मासु चाहिँ हामीले पठाइदिन्छौँ, पठाउनु चाहिँ कति साथीभाइहरूले चाहिँ पठाइदिनु न पनि भन्नुहुन्छ, तर पठाउँदाखेरि चाहिँ अब गाडीवालाहरूले रिस्क लिनु खोज्दैन होइन, हरायो बाटोमा भन्ने समस्या पनि हुन्छ, त्यो भएर पनि हामीले पठाउनु सक्दैनौँ। तर पठाउनै पऱ्यो भने चाहिँ हामी यसरी पठाउँछौँ है, रिस्क तपाईँहरूकै हुन्छ हरायो भने चाहिँ। भने अब हाम्रो छ्यामा पनि जाने हुनुभयो घरतिर, ए ए गर्दै हुन्छ छ्यामा, खुट्टा दुख्यो?
खुट्टा दुख्यो? खुट्टा। लक्ष्मीलाई बोलाउँछु, त्यसलाई पनि भात घिच्नु बोलाएर उता बोलाएको छ, के गर्नु त हौ? अलिक माथिलाई सारिदिउँ त यो। ए ए गर्छ बुढिया लोक। अब काठमाडौँ गएपछि ए ए त्यहाँदेखि झन् ए ए अदुवा दुखेर के अदुवा पोल्छ पनि होला। के गर्नु छ्यामा हौ अब। ल मेरो छ्यामा पनि भोलि अब काठमाडौँ जाने भयो। म फोन गर्छु तिनीहरूलाई। ल फोन गरेँ। अब गङ्गा माइजूले ऊ खाना घिचाउनु बोलाएको अरे नि त, भोलि जाने भएर त्यहाँनिर घिच्दै होला पर किनारा होटलमा मजाले सेकुवा। अब तपाईँ सन्चो भएको तपाईँले पनि घिच्दा हुन्थ्यो। के भयो? लक्ष्मीलाई बोलाउनु? आँखा झिम्काउनु त बोलाउनु? ल म बुढिया लोकले फेरि आँखा झिम्काएपछि बुझ्नुपर्छ। के गर्नु साथीहरू? ल म बोलाउँछु, छ्यामा बोलाउँछु। लु हाँस्दै पनि हुन्छ मेरो छ्यामा है। अब यिनीहरूलाई फोन गरेर बोलाउनु पऱ्यो। आँखा झिम्काइसक्नु भयो छ्यामाले। सिग्नल दिइसक्नुभयो। यिनीहरूलाई फोन गर्नु पऱ्यो। गाह्रो गाह्रो भयो मेरो छ्यामालाई बिचरा, दसैँदेखि नै थलिनु भएको, एकदम गाह्रो चाहिँ गाह्रो। ल साथीहरू, अब आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक सान्नु भनिदिँदै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।